नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा संघीय सांसद मेटमणी चौधरीमाथि करिब 5.5 लाख रुपैयाँको चेक बाउन्स मुद्दा परेको छ। उनी संसदमा सरकारको कटु आलोचकका रूपमा चिनिन्छन् र बाहिर पनि मिडियाहरूमा उनले बोल्ने शब्द, उनले गर्ने आलोचनाले चर्चा पाइरहन्छ। तर एक दुई दिनदेखि उनले दिएको एउटा चेक नछाटिएको भन्दै उजुरी परेको भनेर आएका समाचारहरूले चर्चा पाइरहेको छ। यो सामान्य मामिला होइन र मेटमणी चौधरी एक्ला व्यक्ति होइनन् नेकपा समाजवादीभित्र। त्यहाँ उनी जस्तै अरू नेताहरूलाई पनि यस्तै विभिन्न प्रकृतिका मुद्दाहरू लागिरहेका छन्। पछिल्लो समय नेकपा एसका नेताहरू पूर्व प्रधानमन्त्रीदेखि पूर्व मुख्यमन्त्रीसम्म अपराधमा मुछिएका छन् भनेर अहिले टिप्पणी हुन थालेको छ। आउनुहोस्, आजको हट न्युज एक्सप्रेसमा हामी यसैको चर्चा गरौँ। दाङ क्षेत्र नम्बर 1 बाट निर्वाचित संघीय सांसद मेटमणी चौधरीमाथि बैंकिङ कसुर अन्तर्गत 5 करोड 40 लाखको चेक अनादरको उजुरी परेको छ। उनी पक्राउ त परेका छैनन्, तर प्रक्रिया सुरु भइसकेको छ। दाङ प्रहरी कार्यालयका एसपी अर्जुन तिमल्सिनाका अनुसार हुलाकबाट उजुरी आएको हो। बैंकिङ कसुर अन्तर्गत प्रक्रिया अघि बढ्नेछ। 2079 सालको निर्वाचनमा क्रान्तिकारी छवि बोकेर निर्वाचित भएका चौधरीले 5 करोड भन्दा माथिको रकमको चेक दिँदा रकम नबुझाएको भन्दै उनी विरुद्ध मुद्दा परेको हो। यो व्यक्तिगत व्यापारिक विवाद हो कि राजनैतिक आडमा लुकाइने ठूलो आर्थिक चलखेलको कुनै एउटा अंश, यसबारे समयक्रमसँगै थाहा होला। मेटमणी चौधरी आफैले मामा भान्जाको सम्बन्ध रहेको र कुनै आर्थिक लेनदेन नभएको भनेर स्पष्टीकरण दिएका छन्। तर यो उजुरी सार्वजनिक भएपछि चौधरी मात्र होइन, पार्टीको नेतृत्व तहमै प्रश्न उठेको छ। अब कुरा गरौँ मूल नेतृत्वको, पार्टी अध्यक्ष माधव कुमार नेपालको। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दर्ता नै गरिसकेको छ। जेठ 23 गते विशेष अदालतमा दर्ता भएको मुद्दामा माधव नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलि योगपीठलाई काभ्रे प्लानचोकमा 815 रोपनी जग्गा हदबन्दी छुट दिन अनुमति दिएको थियो। तर उक्त जग्गा पछि बिक्री गरिएको पाइएपछि अख्तियारले अनुसन्धान सुरु गर्यो। भूमि सम्बन्धी ऐन 2021 अनुसार यस्तोमा छुट दिइएको जग्गा बिक्री गर्न पाइँदैन। 2064 सालमा कम्पनी दर्ता गरेर सुरु गरिएको पतञ्जलिको योजना के साँच्चीकै आयुर्वेद अस्पताल र अनुसन्धानका लागि थियो कि जग्गा हडप्ने बहाना मात्रै, त्यो त समयक्रमसँगै खुल्ला। तर यो मुद्दामा पतञ्जलिका मुख्य नायकीहरू भने छुटेका छन्। नेकपा यसभित्रको संकट यति गहिरिँदैछ कि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालदेखि लिएर अहिले पूर्व मुख्यमन्त्रीहरू पनि यसमा जोडिन थालेका छन्। सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री दीर्घ सोराडीमाथि गैरकानुनी सम्पत्ति आर्जनको आरोपमा मुद्दा दर्ता भएको छ। 85 लाख वैधानिक सम्पत्ति रहेका सोडारीले शक्तिको दुरुपयोग गर्दै 1 करोड 8 लाख रुपियाँभन्दा बढीको सम्पत्ति अनधिकृत रूपमा आर्जन गरेको अख्तियारको दावी छ। पछिल्लो समय प्रदेशमा हुने गरेका भ्रष्टाचार र योजना लेनदेनका कमिसनका कुराहरू बाहिर आइरहँदा पूर्व मुख्यमन्त्री सोडारीमाथि लागेको यो आरोपले केही हदसम्म ती कुराहरूलाई पुष्टि गर्छ। तर उनी दोषी हुन् वा निर्दोष छन् त्यो त भोलि समयले बताउला। उनी मात्रै होइन, एकीकृत समाजवादी पार्टीका पूर्व स्थायी कमिटी सदस्य देवसिंह महता जेठको अन्त्यतिर वैदेशिक रोजगार ठगी अभियोगमा पक्राउ परे। कोरियामा सिजनल भिजा भन्दै 35 जनाबाट 1.5 करोड भन्दा बढी रकम उठाएको उजुरी परेपछि उनी पक्राउ परेका हुन्। अझ अचम्म त के भने महताले पार्टी अध्यक्षकै सचिवालयको निर्देशनमा रकम संकलन गरिएको बताएको प्रारम्भिक बयान दिएका छन्। उता पूर्व श्रम मन्त्री शेरबहादुर कुँवरका भाइ राजेन्द्र कुँवर र अर्का नेता विनोद थापा भने अहिलेसम्म फरार छन्। अब यो व्यक्ति ठगीको कुरा हो कि पार्टीभित्रै बसेर योजना अनुसार चलाइएको रेभेन्यू मोडेल हो, त्यो त नेताहरू नै जानुन्। राजनीति र अपराधको यस्तो गठबन्धन केवल नेकपा यसमा मात्रै होइन, एमाले, काङ्ग्रेस, माओवादी लगायतका हरेक ठूला दलमा देखिन्छ। तर फरक के हो भने कसैले राजनैतिक प्रतिशोध भनेर छोप्छन् त कसैले जनसेवाको पर्दा ओढ्छन्। वास्तविकता के हो जनताले समय आएपछि बुझ्ने नै छन्। तर अझै पनि हामी षड्यन्त्र र प्रतिशोधको नाममा नेताहरूको यस्तो भ्रष्ट मानसिकता र भ्रष्ट कामहरूको बचाउ गरिरहन्छौँ भने हामी आफैले आफ्नो भविष्य अन्धकारतर्फ धकेलिरहेका छौँ। अपराध, भ्रष्टाचार अनि ठगीमा मुसिने नेताहरूको साथ समर्थन भन्दा सरकार र सम्बन्धित निकायहरूलाई उचित अनुसन्धान र कारबाहीका लागि हामीले जोड दिनु नै उपयुक्त हुन्छ।